दर्शकवृन्द नमस्कार। यतिखेर चाहिँ म अनामनगरमा रहेको यो 8-9 तले भवनको चाहिँ अगाडि रहेको छु र यहाँ भर्खरै डोजर चलेको छ। हिजो यो भवनलाई भत्काउनको लागि चाहिँ डोजर लिएर आइएको थियो, तर यो जुन घरधनी रहनुभएको छ इन्द्र चाम्लिङ राई, उहाँले चाहिँ लालपूर्जा भएको भनेर चाहिँ अवरोध गर्नु भइसकेपछि चाहिँ यो घर हिजो चाहिँ यो घरमा डोजर चलेको थिएन भने आज हिजो नै फेरि सरकारी निकायका जुन नापी विभाग लगायत यो जो भूमि सम्बन्धी निकायसँगबाट चाहिँ सहकार्य गरेर छानबिन गर्दाखेरि चाहिँ त्यसमा चाहिँ यो जग्गा चाहिँ यो जुन सरकारी जग्गामा परेको यो घर हुनाले गर्दाखेरि चाहिँ आज चाहिँ यो घर, यो दृश्य जुन देखिरहनु भएको छ जुन अनामनगरको चाहिँ 8 तले भवन, त्यहाँ चाहिँ यतिखेर चाहिँ डोजर चलिसकेको छ र त्यो भवनलाई चाहिँ छेदविच्छेद गराउने काम भइरहेको छ। पूर्ण रूपमा त्यो भवनलाई चाहिँ हटाइनेछ, किन भन्दाखेरि यो जुन बाटोलाई मिचेर बनाइएको, सरकारी जग्गालाई मिचेर बनाइएको भवन हो, त्यसले गर्दाखेरि चाहिँ यो जुन सुकुम्बासी बस्ती हटाउने क्रममा चाहिँ यो भवन पनि परेको छ।
डोजर चलिसके पछाडि यति बेला हेर्नुहोस्, यो
यो धमलाको स्टोर, धमला स्टोरमा हेर्नुहोस् यहाँ अब लाग्दैछ।
ओहो मान्छेहरू हुनुहुन्छ त त्यहाँ।
मान्छेहरू
त्यहाँ माथि घरमा चाहिँ मान्छे हुनुहुन्छ, तर त्यो रेलिङ चाहिँ अहिले भत्काइरहेको अवस्था देख्न सक्नुहुनेछ।
मान्छेलाई के हुन्छ
दर्शकवृन्द, उतापट्टिको 8 तले घर जुन घर चाहिँ भत्काइयो भने त्यससँगै यतापट्टि जोडिएको घरको पनि केही भागहरू चाहिँ भत्काउने काम भइरहेको देख्न सक्नुहुनेछ।
8 तले घरको नजिकैको यो धमला स्टोर पनि भत्काइँदैछ र नजिकै व्यक्तिहरूका लापरवाहीको हिसाबले त पनि हुनुहुन्छ, यहाँ उभिनु भएको छ त्यहाँ। यो त गलत भएन होइन, यो त भत्क्यो भने त फेरि उहाँ पनि फस्नुहुन्छ त फेरि।
यो 8 तले भवनको सँगै रहेको नजिकै रहेको चाहिँ अर्को भवनलाई पनि यहाँ डोजर चलिसकेको दृश्य यहाँले देखिरहनु भएको छ।
गर्दाखेरि झ्यालबाट हेरेर नजिकबाट अहिले टाढा हेर्नुपर्ने हो, खास नजिकबाट हेर्नु
यो चाहिँ अहिले जुन बालेन नेतृत्वको सरकार बनेको छ, यो सरकारले चाहिँ खोला आसपासदेखि लिएर यो सुकुम्बासी बस्ती लगायत जुन अनधिकृत रूपमा चाहिँ जमिनलाई चाहिँ हडपेर जुन बनाइएका संरचनाहरू रहेको छ, त्यो संरचना भत्काउने योजना अनुरूप चाहिँ यो अहिले चाहिँ लगातार रूपमा दैनिक रूपमा चाहिँ खोला आसपासका चाहिँ जुन संरचना अनधिकृत संरचनाहरू चाहिँ भत्काउने काम भइरहेको छ र त्यहीलाई निरन्तरता स्वरूप चाहिँ आज यो जुन अनामनगर क्षेत्रमा चाहिँ यो ठुला ठुला भवनहरूलाई चाहिँ भत्काउने काम भइरहेको दृश्य यतिखेर यहाँले देखिरहनु भएको छ।
लापरवाही ठुलो चार्ज यो धोबी खोलालाई अतिक्रमण गरेर मिचेर बनाइएका घरहरू, संरचनाहरू, महलहरू यति बेला भत्काइँदैछ डोजरले।
यहाँको स्थानीयको भनाइ बुझ्ने हो भने पनि यहाँ यो पुराना बुढापाकाहरूको भनाइ बुझ्ने हो भने पनि यो खोलालाई चाहिँ पूर्ण रूपमा चाहिँ जुन मिचेर बनाइएका संरचनाहरू धेरै रहेका छन् यहाँ यो क्षेत्रमा र त्यो क्षेत्रलाई चाहिँ खोजी खोजी भत्काउनु पर्ने चाहिँ यहाँको स्थानीयहरूले चाहिँ जुन भनाइ राखिरहेका छन् र त्यो काम पक्कै पनि अहिलेको सरकारले गरिरहेको छ।
अब अघि त्यहाँनिर भत्काउँदै थियो डोजरले, तर डोजरले फेरि खाली भएको
यो आंशिक रूपमा केही मात्रामा विरोधका आवाजहरू सुनिए तापनि सरकारी जग्गा सरकारी जग्गा हुनुपर्छ र व्यक्तिले चाहिँ आफ्नो फाइदाको लागि प्रयोग गर्नु हुँदैन भन्ने जुन मानसिकताका साथ यो सरकारले चाहिँ अहिले यो काम अघि बढाइरहेको छ र यो देशैभर, यो उपत्यकामा मात्र नभइकन देशैभर चाहिँ यो काम हुने रहेको छ भने काठमाडौँ उपत्यकामा जुन तरिकाले सुरु भएको छ यसको प्रभाव स्वरूप मुलुकका चाहिँ विभिन्न सहरहरूका चाहिँ जुन अनधिकृत बस्तीहरू पनि स्वस्फूर्त रूपमा चाहिँ हटाउने काम सुरु भइसकेको जानकारी पनि म यहाँलाई गराउन चाहन्छु।
चलिरहेको छ, मानिसहरू हेरिरहेका छन् आफ्नै।
यो तल चाहिँ यसरी डोजर चलिरहँदाखेरि माथि देख्न सक्नुहुनेछ यहाँ घरमुलीहरू चाहिँ तल झर्नु भएको छैन। यो घर यो डोजरले चाहिँ लगभग 4 तलासम्मको घर भत्काउन सकिनेछ, त्योभन्दा माथिको लागि।
यसरी हेर्नु पनि हुन्न। किन हर्क साम्पाङजीले मान्यज्यूले चाहिँ राम्रो काम गरौँ, जनताको लागि गरौँ, विकासमा काम गरौँ होइन। यो देश बनाएको चाहिँ बिग्रेको चाहिँ धर्मले, जातले, राजनीतिक दलले यो कुरालाई हटाइदिउँ होइन। र एउटा चाहिँ उहाँको एउटा ऊ छ नि मेनिफेस्टो जस्तो संस्कृति होइन, प्रविधि, के अरे
सुशासनमा जाउँ भन्ने, जस्तो हिजो जिल्ला प्रशासन कार्यालयमा चाहिँ के भयो? तपाईँ जानुभयो कि जानु भएन? सिडिओ साहबले बोलाउनु भएको थियो, सिडिओ कार्यालयमा तपाईँ जानुभयो?
तपाईँ सुकुम्बासीहरूको नाइकी हो?
जानुभयो अरे छोरी, म यहाँ पत्रकार साथी
नधकल्नु, अरूले पनि खिचिरहेको छ।
तपाईँलाई कहाँ राडी उठेर यहाँ राख्दैन त।
धकल्ने होइन नि त, तपाईँलाई पनि राडी।
त्यो तर्क चाहिँ के थियो? सिडिओ साहबले चाहिँ के भन्नुभयो तपाईँ बताइदिनुहोस् न हामीलाई।
ए सिडिओ साहबसँग व्यक्तिगत कुरा भयो,
हजुर, व्यक्तिगत कुरा त हुनै सक्दैन नि। तपाईँको घर भत्किन लागिरहेछ, डोजर हान्ने तयारी छ, तपाईँ कागजात लिएर जानुभएको छ अनि व्यक्तिगत कुरा भयो भने त कसरी भयो र?
व्यक्तिगत कुरा भयो। होइन, न्यायको कुरा भए यस्तो हुँदैन थियो, त्यो व्यक्तिगत कुरा त भयो नि।
तपाईँ सुकुम्बासीको नाइकी हो?
जस्तो नि तपाईँको घर चाहिँ, घर कतिवटा भत्कियो भन्ने कुरा छ, अरू ठाउँ पनि भत्किएको हो, कतिवटा हो यो लाएर?
सुकुम्बासीको नाइकी हो?
यसो तपाईँले छान्नुहोस् न, के अरे कहाँ कहाँ पत्ता लगाउनुहोस् त।
पाँचवटा हो, पाँचवटा। तपाईँ घर पाँचवटा भत्केको हो, पाँचवटा।
होइन, कतिवटा हो त्यो मलाई थाहा छैन।
दाइ, जसरी तपाईँको 18-19वटा घर भन्दै पनि सामाजिक सञ्जालमा बहस चलाइरहेको छ नि, के हो
हो
कसको
दाइको त्यो छ भन्दै बहस चलाउँछ नि।
भनेर त्यो चर्चा छ तपाईँको
घर त जति हुन्छ बढी हुन्छ, तर मेरो मात्रै होइन, सबै जनताको हुनु पर्यो।
बालेन सरकारलाई चाहिँ के भन्नुहुन्छ? यहाँको के छ, प्रधानमन्त्रीलाई के भन्न चाहनुहुन्छ?
मैले भने नि सुकुम्बासीको त यस्तो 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 बिल्डिङ महल भने, छाप्रो भने होइन, त्यो सबै सुकुम्बासीको चाहिँ यस्तो होस् भन्ने मेरो धारणा हो होइन।
तपाईँ सुकुम्बासी हो र?
त्यसको लागि
सबै सुकुम्बासीको आठ तले घर होस्।
तपाईँ सुकुम्बासी हो?
यो देशमा यो तरिकाले हो भने सबै सुकुम्बासी हुन्छ नि।
तपाईँ सुकुम्बासी हो? अनि सुकुम्बासी यो यस्तो यस्तो बिल्डिङ बनाउँछ।
ल रहर नगर, रहर नगर।
तपाईँ
अब आफ्नो
यो प्रतिक्रिया जुन सुन्नुभयो त्यो चाहिँ यो अहिले जुन भत्काएको घर 8 तलाको घर रहेको छ, त्यो घरको चाहिँ घरमूल्य इन्द्र चामी राई हुनुहुन्छ। उहाँले चाहिँ आफ्नो घर भत्किँदै गर्दाखेरि ठिकै छ, अब मैले गल्ती गरेको रहेछु, मैले चाहिँ भूमि मिचेको रहेछु भनेदेखि त्यो त्यसमा चाहिँ सरकारलाई सघाउनु मेरो कर्तव्य हो। मैले सम्बन्धित निकायमा जानकारी पनि गराइसकेको छु, मैले पनि त्यो क्षतिपूरण किनेको जग्गा हो। अब स्थिति हटाउने हो भनेदेखि कुनै पनि सुकुम्बासीले चाहिँ जग्गा हडपेर बस्नु भएन, कुनै पनि व्यक्तिले चाहिँ सरकारी जग्गा हडपेर बस्नु भएन। एउटा एक दुईजनालाई मात्रै कानुन लागू गर्ने होइन कि सबैलाई कानुन लागू गर्नुपर्छ भनेर चाहिँ उनले आफ्नो प्रतिक्रिया दिएको देखाएँ अहिले भर्खरै। र यहाँहरूले चाहिँ अब यो जुन कुरालाई चाहिँ कुन रूपमा हेर्नुभएको छ, जुन प्रकारले चाहिँ अहिले यो जुन स्मार्ट नेपाल बनाउने जुन अवधारणासहित चाहिँ माओवादी सरकारले चाहिँ डोजर चलाइरहेको छ, यसलाई चाहिँ कुन रूपमा हेरिरहनु भएको छ, प्रतिक्रिया चाहिँ दिनुहोला। यतिखेर यहाँले देखिरहनु भएको छ, यहाँ चाहिँ यो डोजर सुरु चलिसकेको छ र यो जुन झ्यालका चाहिँ जुन सिसाका ग्लासका चाहिँ जुन उहरू थिए कभरहरू ती हटाउने काम भइरहेको छ। हिजोको दिनमा यो रोकिएको थियो। यो जुन घरपेटी जुन यो घरको चाहिँ मालिक हुनुहुन्छ उहाँले चाहिँ यो जग्गाको लाल पूजा रहेको र नेपालसरकारले नै यसभन्दा अगाडि धेरै पहिला 20-25 वर्ष अगाडि चाहिँ दिएको भनेर चाहिँ भन्नुभएको थियो। त्यस कारणले गर्दा छानबिनको लागि रोकिएको थियो भने आज चाहिँ यो घरको चाहिँ जुन दर्शकबिन यहाँ मान्छेहरूको भिडभाड पनि निकै नै रहेको छ र यो जुन हाम्रा सुरक्षाकर्मी दाजुभाइहरूले चाहिँ माइकिङ गरिरहनु भएको छ भिडभाड नगर्नको लागि। यहाँ देख्न सक्नुहुनेछ यो घर भत्काउन आउँदा हेर्नेको दृश्य यो यहाँले देखिरहनु भएको छ। यो घर पनि एउटा किन पनि महत्त्वपूर्ण रह्यो यो घरको भत्काइ भन्दाखेरि यो चाहिँ श्रम संस्कृति पार्टीका चाहिँ केन्द्रीय सदस्यको घर हो। यो जुन 8 तले भवन रहेको छ, यसले गर्दाखेरि पनि यहाँ चाहिँ डोजर चल्ला कि नचल्ला भन्ने चाहिँ एउटा प्रश्न रहेको थियो। अहिले डोजर चलिसकेको छ, केही मात्रामा भत्काइसकेको दृश्य मैले यहाँलाई देखाइसकेको छु। र सँगै यो भवनसँगैको यो भवनमा पनि केही भागमा डोजर चलिसकेको छ भने यतापट्टि रुद्रमती आधारभूत विद्यालय यहाँले देखिरहनु भएको छ। अब यो रुद्रमती आधारभूत विद्यालयको आसपासमा रहेको भवनहरू अनधिकृत भइसकेपछि यो भवन पनि अनधिकृत हो भन्ने कुराहरू आइरहेको छ। अब यो भवनमा चल्छ कि चल्दैन डोजर त्यो आफ्नो ठाउँमा छ। र एउटा कुरा म जोड्न चाहेँ यहाँलाई, जो श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ रहेका छन्, उनले चाहिँ यो बालेन सरकारले गरेको यो डोजर आतङ्क भनेका छन् र यसलाई चाहिँ तीव्र आलोचना गरिरहेका छन्। तर स्वयं उनको पार्टीको केन्द्रीय सदस्यको चाहिँ यो 8-9 तलाको चाहिँ घर जुन सुकुम्बासीको रूपमा चाहिँ हुकुमबासी तरिकाले चाहिँ चलाइरहेको प्रमाणित भइसक्दाखेरि चाहिँ उनले अब कस्तो प्रतिक्रिया दिला, उनले चाहिँ आफूले जुन तरिकाले चाहिँ अहिले शब्द पनि त्यस्तै खालका शब्दहरू चयन गरेर चाहिँ विरोध गरिरहेका छन्। अब उनले के भन्ला, के तपाईँले यो मान्छेको भिडभाड देख्न सक्नुहुनेछ यहाँ यस्तो तीव्र छ कि यो यसै पनि अहिलेसम्मको चाहिँ जुन सुकुम्बासी बस्ती भनेर जुन तरिकाले चाहिँ संरचनाहरू हटाइयो यो थापाथली, गैरीगाउँ, मनोहरा एरियामा। त्यसपछि यो जुन खोला किनारका बस्तीहरू पनि भत्काउने क्रममा चाहिँ यो अनामनगर एरियामा चाहिँ ठुल्ठुला संरचनाहरू चाहिँ परेको देखियो। त्यही आधारमा चाहिँ अहिलेको सरकारले चाहिँ यो भत्काउने नीति लिएको थियो। यो खोला देख्न सक्नुहुन्छ, मैले यहाँलाई देखाइरहेको छु तपाईँले खोला, यो खोलाको आडैमा रहेको बिल्डिङ हो, जुन बिल्डिङ अहिले भत्किएको छ यो बिल्डिङ यो हो। यहाँ मान्छेहरूको भिडभाड देख्न सक्नुहुनेछ यहाँले। यति छ कि यहाँ मान्छेहरूको भिडभाड है, एउटा चासो पनि यहाँले देखिरहनु भएको छ। यो जुन संरचना भत्काइएको संरचना रहेको छ यो चाहिँ हिजो भत्काइएको हो। खण्डहर संरचना मैले देखाइरहेको छु, यो चाहिँ हिजो भत्काइएको संरचना हो दर्शकवृन्द। यो यहाँ यो बिल्डिङहरू पनि यही जुन अनधिकृत रूपमा बनाएको चाहिँ बिल्डिङ रहेको थियो र यो भत्काइएको हो। यहाँले देख्न सक्नुहुनेछ यो पुरै अब यो सफा सहर बनाउने, सफा नेपाल बनाउने र सुकमवासी विहीन नेपाल बनाउने जुन योजना रहेको छ त्यो योजना अनुरूप चाहिँ अहिले काम भइरहेको छ मुलुकभरि नै। र यो जुन बालेन नेतृत्वको सरकारले गरेको यो कामलाई चाहिँ यहाँले के भन्नुहुन्छ, प्रतिक्रिया दिनुहोला। दर्शक पनि हिजो पनि यो बालेन सरकारको डोजर चाहिँ बालाजु क्षेत्रको चाहिँ जुन करिडोर विष्णुमती नदीको चाहिँ करिडोरमा रहेको अनधिकृत बस्तीहरूमा लागेको थियो र त्यहाँको चाहिँ त्यहाँ पनि यस्तै ठुला भवनहरू रहेका थिए। त्यहाँ पनि यो जुन सरकारी जग्गा हडपेर चाहिँ व्यक्तिले चाहिँ घर बनाएर चाहिँ भोगचलन गर्दै आएका थिए र त्यहाँ चाहिँ डोजर लागेको थियो। त्यहाँको संरचनाहरू नि हेर्न सक्नुहुनेछ यहाँहरूले चाहिँ निकै नै ठुलो भवन निकै नै मजबुत तरिकाले चाहिँ बनाएर त्यहाँ बसेको अवस्था रहेको थियो र ती भवनहरूमा पनि हिजो चाहिँ डोजर चलिसकेको छ। यो बालाजु एरियाको चाहिँ मैले दृश्य यहाँलाई देखाइरहेको छु, जुन विष्णुमती नदीको किनारा जुन यो माछा पोखरीबाट यता जुन बालाजु चोकतर्फको चाहिँ एरियाको दृश्य हो यो। यो एक प्रकारले चाहिँ आवश्यकता पनि रहेको थियो। बारम्बार सरकारले भन्दा अहिलेबाट मात्रै होइन, 2012-13 को अवस्थादेखि समयदेखि जुन बाबुराम भट्टराई प्रधानमन्त्री थिए त्यति बेला पनि उनले चाहिँ हटाउनको लागि।